त्यो भिड भिड छ, मैले तपाईँहरूलाई केही देखाउन सकिरहेको छुइनँ। मेन कुरा चाहिँ मैले भन्नै छुट्याएको छु, हामी वास्तवमा यहाँ आउनुको मेन रिजन भनेको चाहिँ अब तपाईँहरूले हेर्नुपर्ने हुन्छ भिडियोलाई अन्त्यसम्म र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने बिर्सिनु भएन। So hello everyone, welcome back to my YouTube channel. After long time पछि, धेरै समयपछि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ हामी साली नदी जाँदैछौँ। अब हेर्नु कस्तो हुन्छ। आजभन्दा करिब एक वर्ष अगाडि मैले हालेको थिएँ साली नदीको भिडियो, त्यो पनि ठिक ठिकै भएको थियो। र आज पनि हामी जाँदैछौँ साली नदी। बिहान 7 बजी जाने भनेर 6 बजी उठेको, अहिले 9 बजिसक्यो, अहिलेसम्म गएको छैन। अनि त्यही हो गाइस, हेर्दै गर्नु होला भिडियोलाई अन्त्यसम्म। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। खासै भिडियो हाल्नु नै भएको छैन व्यस्तताका कारण गर्नु होला। भिडियो आउँदै गर्छ, धेरै नआए नि महिनामा एउटा चाहिँ आउँछ। अनि भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नछुटाउनु होला। जाँदैछौँ, गाडी चाहिँ आइसकिसकेको अरे। अनि अब लाउनुपर्ने हुन्छ भने स्कुल। अनि त्यसपछि त्यही गाइज हेर्दै गर्नु होला। जहिले म यो साली नदी जाने बेलामा मेरो दारी चाहिँ जहिले लामो हुन्छ क्या। हिजो भर्खर काटेको पलाइसक्यो, हिजो काट्ने भनेको हिजो के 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 गर्दा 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 व्यस्त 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 भएर काट्ने पाइनँ। अनि अब आएपछि काट्छु। अनि त्यही हो गाइज, हेर्दै गर्नु होला कस्तो लाग्छ। खासै भ्लग बनाउन नै मन लाग्दैन आजभोलि त, के हो अल्छी अल्छी लाग्छ, झ्याउ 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 लाग्छ त्यही नै। सो गाइज अहिले चाहिँ हामी गाडी चढेर जाँदैछौँ साली नदी। सो गाइज अहिले चाहिँ हामी छौँ साली नदीभित्र यस्तो खतरा ठाउँमा। अनि त्यही हो भिड भिड छ, मैले तपाईँहरूलाई केही देखाउन सकिरहेको छुइनँ। त्यही नै हो गाइज। सो गाइज अहिले चाहिँ साली नदीमा छौँ हामी। एकदम ढङ्गाबाट एकदम काकीले पूजा गर्दै हुनुहुन्छ, हामी चाहिँ साली नदी आएर ढुन्टिङ ढुन्टिङ हिँड्दैछौँ। अनि बिहान उठेर मेरो आज आँखा के भइरहेछ मैले नै बुझिरहेको छुइनँ गाइज। तिरमिर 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 भइरहेछ, आँखा सुन्निएर हो कस्तो भएको छ के भन्नु। Let's see guys, हेर्दै गर्नु होला। रिम रिम बनाइदिइसक्यो गाइज, बल्ल बल्ल सक्यो। त्यही पूजा सक्नुभयो? पूजा गरेर कस्तो फिल भइरहेको छ जनतालाई बताइदिनु थोरै।
जनता भन्छ राजा नभएको देशमा त जनता भन्छ नि।
दिवाङ्कर कस्तो लाग्यो त आएर? हट गजब। मास्क लगाएर दिउँसोभरि कुदियो, टाउको दुखेर मर्न आँटेको छ। अब हामी यहाँ खाजा खान्छौँ अनि जान्छौँ घुम्नलाई। हेर्दै गर्नु होला साथीहरू। सो गाइज हामीले चाहिँ साली नदीको दर्शन गरेर अब लाग्यौँ नुवाकोट, ए नगरकोट, नगरकोट है गाइज।
नुवाकोट होइन हौ, नगरकोट।
गर्मी लास्टै, लुगा यति धेरै लागेको छ लुगा।
झोला राखेर मिल्छ होला नि।
सो गाइज अहिले हामी चाहिँ आइपुगेका छौँ घनघोर जङ्गलमा। रुममा आइपुगिसक्यौँ। यो मेरो दाजुले चाहिँ कस्तो राम्रो काट्नु पर्ने रहेछ, नकाटिकन आएर कस्तो झ्याउझ्याउ देखिरहेको छ। त्यस रुम चाहिँ बबालै छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब हामी घुम्न जाने टावरमा। अनि त्यही हो गाइस, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी रुममा आएर लुगा सुगा चेन्ज गरिसक्यो, अब टावर जाने भनेर लुगा चेन्ज गर्यो। अब अनि सो गाइस अहिले चाहिँ हामी कपाल काट्न जाँदैछौँ। अहिले फेरि बाहिर निक्लिँदा त हिँड्छौँ हिँड्छौँ देखिन्छ त, कोठामा त कस्तो जोक्का देखिरहेको थियो। अनि अब टक्क लगाएर कपाल काटेँ, कपाल त काटिनँ, दारी चाहिँ काट्छु, दारी काटेर आउने हो। अनि त्यसपछि अझै खतरा ह्यान्डसम हुन्छु म। त्यसपछि यो यहाँ डुक्न ठाउँ भएर हिँड्नु।
खै यता देख न। Hello guys, welcome back to my
so guys होइन, अनि यस्तै छ बाटोमा कुदिँदैछ ल्याउटिङलाई घडी चाहिँ मैले लाउन बिर्सेछु, के अप्ठ्यारो अप्ठ्यारो भए जस्तो महसुस भइरहेछ। अब चट्ट गरेर दारी काटिन्छ अनि ह्यान्डसम भइन्छ अनि आइन्छ। त्यही हो guys, let's see. So guys मैले दारी जुङ्गा काटेर एकदम ह्यान्डसम भएर आएँ। अहिले अघि कस्तो जोकर जस्तो देखेको थियो अहिले। अब तपाईँहरूले हेर्नुपर्ने हुन्छ भिडियोलाई अन्त्यसम्म र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने बिर्सिनु भएन, किनकि तर जुङ्गा अलिकति लामो लामो भएछ, अलि छोट्याउनु पर्ने रहेछ। अलि जुङ्गा अलि लामो भएछ या,
ठिक छ।
तर ठिकै छ, no problem. Let's see guys. अहिले जाँदैछौँ हामी माथि घुम्नलाई, बाटामा लिन्टिङ लिन्टिङ हलिँदै हलिँदै। त्यही हो गाइस, हेर्दै गर्नु होला। माथि पुगेपछि म देखाउँछु तपाईँहरूलाई। बाटो धुलो धुलो छ, त्यही हो, टाउको दुखिरहेछ अलिअलि। अहिले हामी हिँड्दैछौँ नगरकोटको बाटोमा, जाँदैछौँ टावर घुम्नलाई। अगाडि हुनुहुन्छ हाम्रो जनताहरू, पछाडि पछाडि म आउँदैछु भिडियो बनाउँदै बनाउँदै। त्यही गाइज, टाउको दुखेर ओभर गाह्रो भइरहेछ। अनि चिसो पनि लास्टै चिसो रहेछ। अनि अघिसम्म मेरो दारी यति लामो आइरहेको थियो, त्यसपछि मैले आएर काटेँ, त्यसपछि छैन अहिले। अनि अहिले ह्यान्डसम ह्यान्डसम देख्दैछु। माथि काग कराउँदैछ माथि टाउकामाथि। अनुहार यस्तै हो गाइज। हामी टावर जानुपर्ने, तर टावर चाहिँ धेरै टाढा रहेछ। त्यही भएर अब हामी जान्छौँ कि जाँदैनौँ त्यो चाहिँ थाहा छैन। शरीरले साथ दियो भने जाने हो, दिएन भने नजाने हो भन्ने सिद्धान्तका साथ हामी हिँड्दैछौँ लिन्ठिङ लिन्ठिङ। बहुत गर्मी गर्मी रहेछ यहाँ। अघि जाडो भइरहेको थियो, अहिले गर्मी भइरहेछ। अघि जाडोले टाउको दुखिरहेको थियो भने अहिले गर्मीले टाउको दुखिरहेछ। त्यही गाइज, हेर्दै गर्नु होला। सो गाइज, मेन कुरा चाहिँ मैले भन्नै छुट्याएको छु। हामी वास्तवमा यहाँ आउनुको मेन रिजन भनेको चाहिँ हाम्रो जानकारी केन्द्र युट्युब च्यानलमा 4 लाख सब्सक्राइब पुगेको उपलक्ष्यमा हामी आएका छौँ। अहिले कुन ठाउँ अरे? नगरकोट आएका छौँ। अनि त्यसपछि यता पछाडि देख्न सक्नुहुन्छ पुरै गाउँ जस्तो झिलिमिली झिलिमिली छ, तर लाइट एन्टी लाइट परेर खासै कतिले चाहिँ देखिएन, तर एकदम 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 दामी ठाउँ छ। सो तपाईँहरूले हाम्रो युट्युब च्यानलमा 4 लाख सब्सक्राइब पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानलमा पनि छिटोभन्दा छिटो 1 लाख सब्सक्राइब पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोही यहाँ खानाका कालहरू यसरी खाँदैछन्। अनि त्यस्तै हो, म यहाँ बसेर भ्लग बनाउँदैछु। अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नछुटाउनु होला। त्यस्तै भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। खाना खान म छोपिसकेँ यहाँ।
खाना जन्मेकोहरू खाऊ खाऊ।
जानकारी केन्द्रका सिइओ यहाँ थोरै केही भनिदिनु पर्यो। खाँदै हुन्छ, के को खुसियालीमा हो यो चाहिँ?
जेसुकै हुन्छ।
यो चाहिँ हाम्रो अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको
एकीकरण गर्दाखेरि उपलक्ष्यमा
मेरा साना दुःखले अर्जाको मुलुक होइन भनेको थिएँ होइन। त्यस्तै हामीले पनि अब जानकारी केन्द्र चाहिँ दुःख गरेर अब 4 लाख पुर्याइयो। अनि त्यसको उपलक्ष्यमा यसो रमाइलो गरौँ न भनेर। अब यस्तै हो, जिन्दगीमा कहिले दुःख पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। त्यस्तै हो, यसो पारिवारिक जमघट यसो डाँडामा आएर चिप्स खाँदैछौँ हामी।
ए ल ठिक छ। काकी, जानकारी केन्द्र 4 लाख पुगेकोमा तपाईँको के छ भन्नु? थोरै दुई शब्द राखिदिनु पर्यो छिटो। यो जानकारी दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुन्छ कि जानकारी केन्द्रका स्टाफहरू यस्ता यस्तासम्म छन् कि अनुहार देखाउन सुद्धा लाज मान्छन्। यसरी कसरी पर्छ जानकारी केन्द्र अगाडि? अब यहाँ अर्को छ, ल जानकारी केन्द्रको अर्को स्टाफ छ। सर यता फर्किनु पऱ्यो थोरै।
हजुर भन्नुहोस्।
तपाईँलाई जानकारी केन्द्रमा 4 लाख सब्सक्राइब पुगेकोमा कतिको खुसी लागेको छ?
ठिकै छ, खाना पाइरहेको छु।
सर सुन्नुहोस्, तपाईँले आजसम्म खानै पाउनु भएको थिएन र 4 लाख पुगेपछि मात्रै खाना पाउनुभयो तपाईँले। यता सर, एक्सक्युज मी, यता पहिला
एकछिन एकछिन खाँदैछु, रुख रुख।
तँलाई रुख भन्नुहोस् पत्रकारलाई।
हेलो साथीहरू देख्न सक्नुहुन्छ म चिप्स खाँदैछु। जो पनि खाना छोड्नु हुँदैन,
खाएर यत्रो इम्पोर्टेन्ट क्वेसन सोधिरहेको छु म तर।
खाना जन्मेकोहरू खा भन्ने हिसाबले। हाम्रा
सो गाइज, अहिले चाहिँ हाम्रो नाच्ने प्रोग्राम चलिरहेको छ तत्कालीन अवस्थामा। यहाँ छ यो, यहाँ हुनुहुन्छ काकी, यहाँ हुनुहुन्छ काका गीत खोज्दै, अनि म छु यहाँ नाच्नलाई गर्मी भएर लुगा फुकालेर नाच्नलाई रेडी भएर बसेको छु। हेरौँ अब कस्तो हुन्छ। यहाँ काका नाच्दै। ल साथीहरू, अहिले चाहिँ हामी खाना खान लागिरहेको छौँ। यता काकी हुनुहुन्छ, यता चाहिँ यता काका।
खाइसकेको छैन हामीले।
कस्तो छ खाना?
खाएकै छैन, कस्तो लाइफमा सोध्नु, खाएकै छैन कसरी सोध्नु, सोध्ने मान्छे।
मिठो छ? खाना कस्तो छ काकी? खाना कस्तो छ?
खाना यसो हेर्दा त मिठो छ जस्तो छ, अब पुरै प्रतिक्रिया चाहिँ खाइसकेपछि मात्रै दिउँला।
खाना चाहिँ कस्तो छैन? ए हस्, मैले चाहिँ खाएँ थोरै चाखिरहेको, एकदम मिठो रहेछ। भोकले आन्द्राभुँडी तिमी भएको छ, खानुपर्छ अब। ल दिपा अङ्कल, यहाँ मासु पनि आएछ होइन, कस्तो रहेछ त खाना?
अँ ठिक
ठिक, कस्तो रहेछ?
ठिकै छ, मिठो छ।
मिठो छ होइन?
खाएकै छैन
तर थोरै मगाएको थियो।
जाडोमा त्यत्तिकै मिठो हुन्छ।
तँलाई कस्तो लाग्यो? त धेरै पछि मासु खाँदैछस्।
खोइ, अब खाइसक्छु भने त्यसपछि भन्छु गाइजहरू होइन, अहिले चाहिँ खाएको छैन, अब हात लागेको छैन।
ला न लु खाइए त,
होइन
खाउँ कि नखाउँ गर्दै खाँदैछस् क्या हो?
होइन, खान्छु म।
काकी कस्तो छ मासु?
मिठो छ।
मासु भात।
काकीले मासु खाँदिनँ त।
भात चाहिँ कस्तो छ?
अब एकछिन ल, म चट्ट खाएर देखाउँछु अनि
एकदम गाइस, एकदम स्पेसल छ मासु भात दुइटै।
होइन, यता देखाउ न, म खाएर देखाउँछु भनेको, मिठो रहेछ भन्छु भनेको।
अनि त्यसपछि ए यहाँ एकाकी ल मेरो भात सिलाइसकेको खानु।
एकदम मिठो रहेछ खाना।
तैँले नि खाइस्, कस्तो रहेछ?
गाजर चाहिँ एकदम मिठो छ साथीहरू, अरू पऱ्यो हुन्छ।